नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी उपस्थित भएका छौँ र आजको यो कार्यक्रम तपाईँले विगतमा पनि हेर्नुभएको भए तपाईँलाई सबै कुरा थाहा छ, तर आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने छोटो म जानकारी गराइहाल्छु। विशेष गरी नेपालको अर्थतन्त्रसँग जोडिएका विषयवस्तुमा केन्द्रित रहेर हामी विशेष व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज पनि हामी एकजना अतिथिको कार्यालयमा आइपुगेका छौँ र उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। यस पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले भर्खरै मात्र चालु आर्थिक वर्षको लागि मौद्रिक नीति सार्वजनिक गर्यो र धेरै ठाउँबाट धेरै किसिमका मिश्रित प्रतिक्रियाहरू आइराखेका छन् र यसपटक थोरै लचक मौद्रिक नीति पनि भनिँदैछ। यस विषयमा पनि हामी प्रश्न गर्ने प्रयास गर्नेछौँ भने विशेष गरी आजको यो एपिसोडमा हामी अटोमोबाइल क्षेत्रसँग सम्बन्धित रहेर कुराकानीमा केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसनका अध्यक्ष करण चौधरी। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। करण सर, यहाँलाई स्वागत छ, नमस्कार। मैले सुरुमै भूमिका बाँधेँ, विशेष मौद्रिक नीति सार्वजनिक भयो र मिश्रित प्रतिक्रिया आइराखेको छ। तपाईँको नजरमा कस्तो रह्यो यसपालिको मौद्रिक नीति?
मौद्रिक नीतिमा अटोमोबाइल व्यवसायहरूको धेरै आशा थियो।
हो।
किन भनेपछि बजेटले जति आशा नजगाउन सके पनि मौद्रिक नीतिमाथि ठुलो आशा थियो। मौद्रिक नीतिले कसरी हाम्रो अटोमोबाइल व्यवसायीहरूलाई उकास्ने र कसरी हामीले फोकस गरेर आज उहाँहरूको बिजनेसलाई चलायमान गर्न सकिन्छ भन्ने रूपमै कडा से कडा सुझाव र निम्न सुझाव भन्छु मैले, धेरै आफ्नो बुँदा पनि नराखिकन विभिन्न चरणमा संयन्त्रलाई मैले दिएको पनि हुँ। त्यो समयमा सरकार पनि फेरबदल हुनु र नयाँ संयन्त्रसँग पनि उहाँलाई यो नयाँ कुरा बुझाउनु, त्यो सबै बुझाउँदा बुझाउँदा पनि हाम्रो माग केही पनि सुनिएन जस्तो लाग्छ।
ओके।
सो अटोमोबाइल व्यवसायीहरूलाई चाहिँ यो मौद्रिक नीति चाहिँ निराशजनकै छ भन्छु।
भनेपछि के थियो अपेक्षा खास चाहिँ?
हामीले राखेको इस्युजहरू भनेको लोन टु भ्याल्युको इस्यु थियो, ग्रस डेट सर्भिस इन्कमको कुरा थियो, हामीले आजको दिनमा वर्किङ क्यापिटलको कुरा गरेका थियौँ। जति पनि आज मध्य स्तर र निम्न वर्गहरूको लागि बिजनेस चलायमान गर्नको लागि के गर्न सकिन्छ भन्ने ठुलो एउटा आशा र अपेक्षाका साथ हामीले राखेको थियौँ। तर नहुँदाखेरि चाहिँ त्यसले चाहिँ अब आउने बाटो अटोमोबाइल क्षेत्रलाई अन्यलमा छोडेको छ भन्छु म।
जस्तो कि अब मौद्रिक नीति चाहिँ धेरै मानिसहरूले चाहिँ यसपटक ऋण विस्तार हुने गरी आएको छ र ऋण विस्तारको ग्रोथको लक्ष्य पनि 12% राखिएको छ। यस हिसाबले गर्दाखेरि यो सेक्टरलाई पनि केही हिट त गर्ला नि त्यो नीतिले, गर्दैन?
ऋण विस्तार गर्नको लागि कसरी भन्नुभयो भनेपछि मेरो हात पनि बाँधिदिनु भयो, खुट्टा पनि बाँधिदिनु भयो, अब बसेर खानु भनेर भन्नुभयो।
ओके।
सो मेरो अब डाउन पेमेन्ट पनि not allowed, 50% भन्दा अरू छैन। इभीमा मात्र हो 75सम्म जान्छन्, त्यो बाहेक अरू not allowed. आज वर्किङ क्यापिटललाई पनि टाइटन गर्दै जानुहुन्छ र ग्रस इन्कमलाई पनि टाइट गर्दै जानुहुन्छ भने कसरी बसेर ऋण विस्तार गर्नु अटो सेक्टरमा?
ओके।
त्यो त अरूभन्दा पनि यो डेलिक्वेन्सीलाई बढाउँदै लिएर जाने मात्र कुरा हुन्छ।
तर पछिल्लो समय त मौद्रिक नीति पछाडि शेयर बजारमा त निकै ठुलो उछाल आएको छ, त्यसको इफेक्ट चाहिँ एकदमै राम्रो भयो भन्ने हिसाबले देखिएको छ। भनेपछि त्यो अर्थमा शेयर बजारले पनि केही यता डिमान्ड बढाउन सक्ने सम्भावना होला।
शेयर बजारले डिमान्ड अटोमोटिभ सेक्टरमा त्यसरी कोरिलेट गर्न मिल्दैन।
ओके।
टोटल नीति नै खोकुलो भएको टाइममा चाहिँ त्यो हुने हो। यो पालि चाहिँ सेक्टर वाइज गरेको छ जस्तो लाग्छ।
ओके।
सेयरको लागि कुनै लचकता छ भने अटोमोबाइललाई चाहिँ चेन्ज छैन। सो यो चेन्ज नहुनु नै अटोमोबाइलको लागि नकारात्मक हो भन्छु।
भनेपछि आउने वर्ष त्यति अपेक्षाकृत नहुने भयो यो सेक्टर।
आउने वर्षमा मेरो आङ्कलन अनुसार लगभग 20-25% जति अटोमोबाइल व्यवसायहरू चाहिँ पलायन हुन्छन् या बिलाउँछन्।
भनेपछि त झन् खतरा पो तपाईँले देखाउनु सङ्केत गर्नुभयो है।
अवश्य,
भनेपछि त्यति अप्ठ्यारो स्थितिमा छ अहिले।
एकदम।
अहिले कस्तो सिचुएसनमा छ यो सेक्टर?
अटोमोबाइल सेक्टर अहिले यस्तो सिचुएसनमा छ, सबैजनाले कुरा गर्दाखेरि होइन अटोमोबाइल राम्रो गरिरहेछ, तपाईँ हेर्नु इभीलाई हेर्नु भन्नुहुन्छ।
हो।
इभी विगतको 5 वर्षमा आएको चिज हो।
हो।
सो विगतको 5 वर्षमा कति व्यापारीहरू, कतिजना अटोमोबाइल फ्रेटर्निटीहरू त्यसमा स्विच गर्नुभयो, त्यो मात्र एउटा फस्टाउन सकेको भन्छु। उहाँहरूको पनि आफ्नो समस्या आफआफ्नो हुन्छ, तर मेन मेजोरिटी तपाईँले हेर्नुहुन्छ भने अटोमोबाइल व्यवसाय भनेको गाडी विक्रेता भन्दा पनि पार्ट्स, लुब्रिकेन्ट्स जति पनि सानो सानो र मध्यम वर्ग छन् उहाँहरूलाई समेट्न सकेको छैन।
ओके।
उहाँहरूको माग भन्ने कुरा नै कस्तो भने प्रफिट एन्ड लसको मात्र सीमित रहँदैन, जीवन र मरणको कुरा आउँछ। सो सरकारको नीति अलि केन्द्रित र अलि अपेक्षित हुनुपर्छ जस्तो लाग्छ।
ओके। अब अहिले अब समग्र अहिले पछिल्लो समयको अब अटोमोबाइल सेक्टरको कुरा गर्दाखेरि केही इभीमा डिमान्ड बढेको भनेर चाहिँ कुरा आइराखेको छ। कस्तो छ अहिलेको स्थितिमा?
इभीमा अवश्य पनि ग्राहकहरूको, उपभोक्ताहरूको रोचकता बढेको हो। इभी भन्नाले एउटा नयाँ डिजाइन, नयाँ कन्सेप्ट, एउटा नयाँ टोटल सेगमेन्टै आएको भएर उपभोक्ताहरूको यसमा हेर्ने दृष्टिकोण पनि चेन्ज हुनु अवश्य पनि त्यो जायजै छ। प्लस सेम टाइममा आइसी गाडी बिक्री नहुनुको पनि सेलको कतिपय पोर्सन त्यहाँ सिफ्ट भएको छ।
ओके।
सो यो चिजले गरेर ओभरअल इभी बिक्री भयो। इभी देशको लागि नेसेसिटी हो, तर आइसिई पनि नेसेसरी हो।
किन?
सबै वर्गहरूले त इभी चढ्न सक्छन् भन्ने छैन। एउटा यस्तो वर्ग पनि छ जसले आइसिई नै चढ्नुपर्छ। उहाँहरूको डेली युज, उहाँहरूको निड सफाइस गर्नको लागि आइसिई चाहिन्छ। गभर्मेन्टले आइसिई किन्ने उपभोक्ताहरूलाई चाहिँ वञ्चित गर्दैछ।
ओके, कसरी त्यो?
लोनबाट, लोन नदिएर।
भनेपछि लोन मै डिपेन्ड छ यो बिजनेस है?
90% म जब बिजनेस फस्टाउँदाखेरि, राम्रो हुँदाखेरि 90% चाहिँ फाइनेन्सिङबाट गाडी बिक्थ्यो।
ओके। अहिले पनि त्यस्तै छ सिचुएसन?
अहिले त फाइनेन्सिङ त्यति छैन। अहिले त लगभग 10-20% जति फाइनेन्सिङबाट बिक्छ होला। जसले पनि आफ्नो गाडी किन्नै पर्ने भनेर लाग्छन्, जसका क्यास छ उहाँले किनिराख्नु भएको छ।
ओके। अब आउँ, अब चाँडै नै तपाईँहरूले अब अटोमोबाइल्सहरूको एउटा मेलाको आयोजना गर्नुहुन्छ वर्षेनी, नाडा अटो सो भनेर आउँछ। कहिले हुँदैछ यो?
आधिकारिक रूपबाट यसको प्रेस कन्फरेन्स गरेर हामीले रिलिज गर्न बाँकी नै छ। अवश्य पनि यहाँहरूलाई पनि त्यो चिज त्यो ठाउँमा डाकिहाल्छु। हाम्रो 27 अगस्तदेखि 1 सेप्टेम्बरसम्म हामीले यो गर्न लागेको छौँ। यो गर्न लाग्दाखेरि चाहिँ यसले अलिकति रहेको आशा जगाउँछ र बत्तीलाई अलिकति निम्नबाट बचाउँछ कि भन्ने आशा हो।
भनेपछि यसको एट्र्याक्सन के हुन्छ? के अहिले केही बनाएको छ त्यस्तो?
त्यो त अहिले सस्पेन्समै राखौँ।
त्यही पनि यसोमा यस्तोसम्म चाहिँ हुनसक्छ भन्ने।
योपालि मान्छेहरूको फिडब्याकहरू हेर्दाखेरि अबाउट 60% चाहिँ इभीकै एक्जिबिटर्स हुनुहुन्छ। So two wheeler, four wheeler, commercial सबै एस्पेक्ट्समा इभी योपालि हाबी छ भन्छु म।
ओके। अब आउँ फेरि मुलुकको अर्थतन्त्रतर्फ आउँ। अहिलेको सिचुएसनमा कस्तो देख्नुहुन्छ अहिलेको, तपाईँ त बिजनेस सेक्टरको मान्छे, अहिलेको इकोनोमिक सिनारियो कस्तो छ?
जटिल छ,
जटिल छ है अझै पनि?
एकदम जटिल छ। अहिलेको लागि हरेक बिजनेसले एकदम त्यो हात्तीले पानीमा पाइला हाले जस्तो बिस्तारै बिस्तारै मात्र गरेर गयो भने चाहिँ कटिन्छ, नत्र धेरै लामो कटिँदैन।
हो कि? त्यसको लागि के गर्नुपर्छ?
अहिले गभर्मेन्टले टाइट गरेर न्याक्नुभन्दा गभर्मेन्टले कसरी हरेक सेक्टरलाई उकास्न सकिन्छ भन्नेतिर केन्द्रित भएर अगाडि बढ्नुपर्छ।
उकास्नको लागि गर्नुपर्ने कुरा के? पछिल्लो समय मौद्रिक नीतिले त केही फ्लेक्सिबिलिटी दियो, त्यसले उकासिन्छ भन्दैछन् उनीहरू। अब बजेट पनि आयो, अब यो फिस्कल इयरको लागि त यति नै दुईवटा पोलिसीहरू नै हुन्।
अब मौद्रिक नीतिले टेक्निकली कुरा गर्ने भए बिजनेस एज सचलाई केही पनि चेन्ज ल्याएको छैन।
ओके।
बिजनेस जे थियो त्यस्तै थियो। तर म सुन्नमा आउँछ ब्ल्याक लिस्टिङको प्रोसेसलाई चेन्ज गरेको छ।
हो।
त्यसले गरेर मार्केटमा सिक्युरिटी केलाई मान्ने र केलाई नमान्ने भन्ने कुरामा ठुलो क्वेसन रेज गरेको छ। सो यो क्वेसन रेज गर्दा गर्दै आज त्यो सेक्टर, त्यो सेगमेन्टलाई हामीले जुन क्रेडिट दिन्छौँ त्यो दिने कि नदिने भन्ने पनि एउटा ठुलो इस्यु छ। त्यसले गरेर अझै यो खुम्च्याउँदै जानेवाला छ बिजनेसहरू।
भनेपछि राष्ट्र ब्याङ्कले 12%को ऋण ग्रोथको जुन लक्ष्य लिएको छ त्यो पुरा हुँदैन भन्ने तपाईँको?
मेरो एकदम उहाँहरूलाई शुभकामना छ, यो चिज पुरा गर्नै पर्छ, योभन्दा बढी बढ्नै पर्छ, तर यसमा संशोधन गर्नुपर्छ।
भनेपछि पछिल्लो समय पनि 11.5 लिएको 5%भन्दा बढी त भएन होइन गत वर्ष पनि। अब यो वर्ष पनि महत्त्वाकांक्षी रूपमा चाहिँ 12% राखिएको छ।
यहाँले लोन बढ्नुपर्छ तर सबै अरू चिज टाइट गर्छु भनेर त कहिले पनि त्यो हुँदैन। खुकुलोपन आउनुपर्छ, हो, टाइट गर्नुपर्छ, फ्युचरमा गर्दै जानुपर्छ, तर त्यसको लागि अहिले समय होइन,
ओके, भनेपछि उपयुक्त समय अझै भनेपछि अर्थतन्त्र जुन शेयर बजारले अहिले जुन इफेक्ट देखाइरहेछ त्यो क्षणिक मात्रै हो भन्नुपर्छ।
अझै आएको छैन मेरो आकलन।
ओके, शेयर बजारलाई हेरिरहनु भएको छ तपाईँले?
नेपालको शेयर बजार मलाई लाग्दैन कुनै मेट्रिक या कुनै एकदम साइन्टिफिक वेमा डिराइभ भएको छ।
ओके।
व्हिम्स एन्ड फ्यान्सिजमा डिराइभ भएको चिज हो र बुलिस र बेरिस रूपमा एक व्यक्ति विशेषले ड्राइभ गर्ने बिजनेस त्यो मार्केट हो।
ओके।
सो मेरो लागि शेयर बजार चाहिँ त्यति माइने राख्दैन।
ओके, तर अहिले 20 खर्ब 22 खर्बको त आजै पत्रै पनि कारोबार भयो भनेपछि मान्छेहरू त अलिक बढी नै एक्टिभ भएको जस्तो देखिन्छ।
यसले अटोमोबाइल सेक्टरलाई कहीँबाट पनि छुँदैन।
त्यो त किन छुँदैन भनेपछि मानिसहरूले नाफा गरेपछि अहिले नाफा भइसकेपछि त केहीले गाडी किन्लान्, केहीले घर बनाउलान्।
नाफा गरेपछि त्यसको सर्टन पर्सेन्ट मैले खर्च, मैले त्यसमा आफ्नो लग्जरीको लागि, आफ्नो इच्छाको लागि राख्छु। त्यो सर्टन पर्सेन्टले डाउन पेमेन्ट धान्दैन।
ओके, अब हामी अन्तिम अन्तिमतिर आइपुग्यौँ। अब सिजी होल्डिङ्स को बारेमा पनि कुरा गरौँ। पछिल्लो समय कस्तो छ व्यवसाय, कसरी अगाडि बढिरहनु भएको छ?
व्यवसायहरू कठिन छ, बिजनेस भनेको जस्तो छैन। मान्छेहरूले जे देख्दाखेरि, जे सोच्दाखेरि गाडी कस्तो बिक्री भइरह होला, अरू अरू एस्पेक्ट्सहरूमा के भइरह होला भने जस्तो छैन। सिजी होल्डिङ्स एउटा कम्पनी हो। मेरो जहिले पनि एउटा भनाइ छ, जुन गोरुलाई उसकै सिङ भारी भने जस्तो सबै बिजनेसहरूलाई आफ्नो प्रब्लम्स छ।
हजुर।
त्यो अहिले प्रब्लम्स ओभरकम गर्नको लागि आशा र अपेक्षाको जरुरत छ, त्यो आउँछ भन्ने आश गर्छु।
जस्तो अब यसलाई अलिकति अझै बढाउनको लागि, एक्सपान्सन गर्नको लागि तपाईँले केही त्यस्तो स्ट्राटेजीहरू केही गर्नु भएको छ केही लिनु?
बिजनेस ग्रोथ एक्सपेन्सन भनेको बिजनेस भइरहेकोलाई राम्ररी चलायमान भएको बेलामा गर्ने हो। अहिले भएको बिजनेस त चलायमान हुन सकेको छैन, ग्रोथ गर्ने त टाढै जाओस् अहिलेलाई।
ओके, हस्, thank you so much, धन्यवाद।
हस्।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.